आत्मा ब्रह्मता ऐक्य ठानी मनले वृत्ति अखण्डै मनको वृत्ति अखण्डै गरी पिउनु अमृत ब्रह्मको रसहरू के हुन्छ वार्ता गरी। अरू वार्ता गरेर के फाइदा छ? अरू कुरा गरेर के फाइदा छ? बरियाने सत्य प्रश्न कृतो लोकहितम आत्मविद सम्मत पुंसाम श्रोतव्याधिनी ये पर। यो श्रुतिको ज्ञान नै सम्पूर्णमा उत्तम छ। श्रोतव्याधिनी राजेन्द्र नृणाम सन्ति सहस्र छ। हुन त धेरै वार्ता गर्छन् मान्छेहरूले, धेरै कुराहरू गर्छन्, धेरै शास्त्र पढ्दछन्, धेरै ग्रन्थहरू पढिराखेका हुन्छन्, वाग्वैखरी शब्दझरी शास्त्र व्याख्यान कौशलम शास्त्रको व्याख्या गर्दछन्। तर आत्मवादीले कृतो लोकहित आत्म सम्मत पुंसा श्रोतव्याधिनी राजेन्द्र नृणाम शान्ति सहस्र अपश्यतान आत्मतत्त्वम। यो सारा कुरा कहिलेसम्म रहन्छ भन्दा आत्मतत्त्वको अपश्यतान भन्नाले नजानेको अवस्थामा, आत्मतत्त्व नजानेको अवस्थामा यहाँनिर गुरु बनेर शिष्य बनाएर अनेक ढर्राहरूको रचना गरेर त्यहाँनिर बयान गर्नुपर्ने कुरा आउँदछ। अनि अपश्यतान आत्मतत्त्वम गृहेषु गृहमेदिनाम, सारा उल्झिराखेका व्यक्तिहरूको लागि पनि द्विजबन्धुनाम यो ज्ञान पुरुषार्थ हो। पुरुषार्थ भनेको मोक्ष हो। किन त भन्दा मोक्ष भएन भने के हुन्छ त भन्दा आदिमा न त अन्तमा न बिचमा यो देहधारी बने, यो शरीर धारणा गरेर कहिलेकाहीँ इन्द्रको शरीर धारणा गरेको छ, वज्र हातमा लिइराखेको छ, ऐरावत हात्ती चढिराखेको छ, स्वर्गमा सैल गरिराखेको छ, स्वर्गको राजाको पद पाइराखेको छ, तीन लोकको महाराज इन्द्र छ। तर कहिलेकाहीँ हत्याले लुकाउनु पर्यो कमलको नालमा कति वर्ष त भन्दछ महिषासुरले। त्यस इन्द्रलाई ठुलो मान भई कुकर्म गर्ने त्यस्तो छ त्यो इन्द्रता जसले गौतम पत्नीलाई हर्दा। अनेक कुकर्म बन्दछ नि, किन भन्दा शरीर छ नि, त्यो शरीरमा अहमताको वासना बाँकी छ नि, त्यो शरीरको अहमताको वासनाले गर्दा के गर्यो भन्दा गौतमकी पत्नी असाध्यै सुन्दरी छन्। हुन त यहाँनिर कर्म मार्ग र न्याय मार्गको विषय हो यो, इन्द्रको कर्म मार्ग हो अनि गौतमको न्याय मार्ग हो। न्यायका आचार्य हुनुहुन्छ गौतम महर्षि, अनि उहाँको चाहिँ अहिल्या उहाँको धर्मपत्नी हुनुहुन्छ। इन्द्र त्यहाँनिर अतिक्रमण गर्न जान्दछन्, कर्म आफ्नो कर्म मार्गलाई लगेर त्यहाँ प्रयोग गर्न खोज्दछन्। भन्न खोजेको दर्शनको आफ्नै प्रकारको व्याख्या हो। तैपनि जसले गौतम पत्नीलाई हर्दा लाजीमा हुनु पर्यो, हत्याले लुकाउनु पर्यो कमलको, त इन्द्रलाई सुख छैन। पुराणहरूमा अनेक समयमा अनेक प्रकारका असुरहरूले आक्रमण गरेको प्रसङ्गहरू पाइन्छ। किन त भन्दा इन्द्रको शरीर प्राप्त गरेर पनि आत्यन्तिक सुख प्राप्त हुने होइन रहेछ। त्यस्तै प्रकारले त्यहाँनिर गएर शिवतन्त्रहरू पाशुपत दर्शनले शिवजीलाई महान बताइराखेको छ। तर कहिलेकाहीँ त्यही दर्शनमा फेरि शैव दर्शनले पनि के बताइराखेको छ भन्दा शिवजीलाई कहिलेकाहीँ अपहेलना गर्दछन् दक्ष जस्ता कर्मकाण्डले। त्यहाँ पनि कर्मकाण्ड र ज्ञानको झगडा देखाइएको छ नि। शैव मार्ग ज्ञानमा आश्रित भएको छ, ज्ञान स्वरूप सती हुनुहुन्छ, अनि त्यो ज्ञानसँग शिवले प्रेम गर्नुहुन्छ। तर ज्ञान कहाँबाट आउँछ भन्दा कर्मकाण्डबाट उत्पन्न भएर आउँछ। दक्ष त कर्मकाण्ड हो, कर्मकाण्डबाट ज्ञानको उत्पत्ति हुन्छ। तर कर्मले के भन्न ठान्छ भन्दा ज्ञान पनि त मेरो नै उपज हो नि, कर्मबाटै ज्ञान प्राप्त हुन्छ भन्छ नि। अहिले पनि कतिजनाहरू कर्म नभई त्यसै कर्म छोड्नु पनि हुँदैन, तर छोड्नु पनि हुँदैन, गर्नु पनि हुँदैन नि। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि, तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भने। कोही यसो पनि भन्दछन् ती त भनुन् सहाय केही रति, विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्महरू त देहहरूमा पुरा अभिमान भई, विद्या जो छ रहन्छ त्यही अभिमान देहादिमा को गई। आहा, विद्याको र कर्मको छ त विरोध, सहाय हुन्थ्यो कहाँ, विद्या छ समर्थ मुक्ति दिनमा यही जान सबले यहाँ। विद्याले मात्रै मोक्ष दिन सक्दछ। त्यसैले यदा चर्मवदा आकाश, आकाशलाई बेर्ने शरीर भए पनि जबसम्म शरीरमा ममता रहन्छ अनि म महान हुँ भन्ने भावना रहन्छ, अनि त्यसपछि दुःखको साथ हुन्छ। मोक्ष नै आत्यन्तिक पुरुषार्थ हो। मोक्षबाट नै सारा दुःख हटेर जान्छन्। अन्य दुःख अन्य चाहिँ साधनहरू छन् सुख प्राप्तिका, जस्तो भोजन सुख प्राप्तिको साधन हो, केही घन्टा भोक मेटिँदछ। अनि रोग शरीरको उपचार हो, रोग लागिराखेको हुन्छ, उपचार गर्दा शरीर निरोग बन्दछ, तर मर्दछ जति निरोग भए पनि।
फेरि अर्को रोग लाग्छ, फेरि मर्दछ, त्यसको उपचार भएन। अनि उपचार के हो त भन्दा त्यसो भए मोक्ष नै परम पुरुषार्थ हो, आत्यन्तिक पुरुषार्थ हो। मोक्ष भइसके उपरान्त कुनै प्रकारको दुःख हुँदैन, दुःख रहँदैन। किन रहँदैन भन्दा सुखको अपेक्षा रहँदैन, द्वन्द्व विमुक्ता सुख दुःख सँगै सुख र दुःखको द्वन्द्व छुटिराखेको हुन्छ। त त्यो मोक्षको विषयमा महाराज जनकले प्रश्न गर्नुभएको हो। यहाँनिर मोक्ष र मुक्ति भिन्न पनि छ, कतै कतै कसैले मोक्ष भिन्नै हो मुक्ति भिन्नै भन्नुहुन्छ, तर शास्त्रमा कतै न कतै फेरि मुक्तिलाई नै मोक्षको रूपमा पनि वर्णन गरिराखेको छ, अनि फेरि कतै मोक्षको रूपमा बयान गरिराखेको छ। तैपनि यहाँनिर मोक्ष भन्ने चाहिँ अलिकति विशिष्ट हो भन्ने पनि कसैको सोचाइ छ, तर शब्दले फेरि मोक्षलाई नै मुक्ति पनि बताइराखेको छ। किन भन्दा मोक्षमा चाहिँ कुनै पनि सम्पूर्णतिरबाट छुटेको र मुक्ति भन्ने शब्द चाहिँ जसरी चाहिँ शरीरमा रोग छुटाइदिएको मुक्ति, भोग छुटाइदिएको मुक्ति, अनि शारीरिक बन्धन छुटाएको मुक्ति भन्न खोजेको चाहिँ यो एक देशीय पनि मुक्ति नै हो। मुक्ति शब्द चाहिँ कहीँ न कहीँ यो चाहिँ राजनीतिमा पनि लागू गरिरहेको छ। जनमुक्ति मोर्चा भन्ने गरिन्छ, जनतालाई दुःखबाट छुटाउने भन्ने गरिएको। त त्यो चाहिँ के हुन्छ भन्दा एक देशीय मुक्ति हुन्छ, तर मोक्षमा चाहिँ दुःख छुटाउने नै कुरो हो, जनतालाई दुःखबाट छुटाउने नै मोक्ष हो। तर त्यो चाहिँ के हो त भन्दा आत्यन्तिक माने मोक्ष, अब कहिल्यै पनि उसले दुःख देख्नै पर्दैन, आत्यन्तिक सुख स्वरूप आत्म तत्त्व प्राप्त गर्दछ भन्ने शास्त्रको कुरा सुनिसके उपरान्त महाराज जनकलाई धेरै आचार्यहरूले त्यो सुनाउनु भएको थियो, जान्नुहुन्थ्यो। अनि त्यही जानेको कुरालाई फेरि पनि दोहोऱ्याइकन प्रश्न गर्नुहुन्छ, कथम ज्ञानम अवाप्नोति, ज्ञान मोक्षको कारण हो भन्ने मैले सुनेको छु। नै ज्ञानेन सदृशम भन्नुहुन्छ श्रीकृष्णले। त्यही कुरा महाराज जनकले दोहोऱ्याउनुहुन्छ यहाँ चाहिँ, तिमीले त्यो कर्म सिक तद्विद्धि प्रणिपातेन, प्रणिपात बन्यो, त्यो चाहिँ ज्ञान महान रे। मोक्षको साधनमा ज्ञान सबैभन्दा मोक्ष साधना सामग्री भक्तिरेव गरिएपछि, अनि त्यो स्वस्वरूपानुसन्धानम ज्ञान प्राप्त गर्ने भक्ति हो अरे भन्ने चाहिँ शास्त्रको सिद्धान्त छ। त कथम ज्ञान अभाव नति, त्यस्तो चाहिँ महान ज्ञान जो आत्मतत्त्वलाई जानेर कहिल्यै पनि जन्म लिनु नपर्ने, मर्नु नपर्ने, दुःखको चाहिँ कहिले पनि अनुभूति गर्न नपर्ने आत्यन्तिक सुख महान आनन्द प्राप्त हुने जो चाहिँ मोक्ष छ त्यो ज्ञानबाट प्राप्त हुन्छ अरे। अनि त्यो ज्ञान वैराग्यबाट प्राप्त हुन्छ अरे। त्यो वैराग्य कसरी प्राप्त गर्ने, अनि त्यो वैराग्य प्राप्त भइसके उपरान्त ज्ञान कसरी प्राप्त गर्ने? अब जो चाहिँ वैराग्य छ त्यो नै ज्ञानको पराकाष्ठा हो, जो ज्ञान हो त्यो नै वैराग्य हो। किन भन्दा शब्द पढेर कोही पनि ज्ञानी हुन सक्दैन। ज्ञानीको लक्षण हो आसक्ति छुट्नु। जसको मनमा शब्द स्पर्श रस रूप गन्ध आदिबाट अथवा रूपबाट शब्दबाट सुख प्राप्त हुन्छ भन्ने कुरा छुटेको छ, त्यो अवस्थालाई मोक्ष भनिन्छ। यी तिनवटा कुरा एकदम वैराग्य, ज्ञान, मोक्ष, मोक्ष, ज्ञान, वैराग्य, यिनीहरूको तादात्मिक सम्बन्ध भएको हुनाले प्रश्न गर्नुहुन्छ कथम ज्ञान अवाप्नोति, वैराग्य चाहिँ कथम प्राप्तम एतद् ब्रूहि मम प्रभु। यो ज्ञानी शुकदेव मुक्ति मिच्छसि चेत तात, बाबु शुकदेवजी भन्नुहुन्छ, बाबु शिष्य भएको कारणले तात शब्द लगाइराख्नु भएको छ, बाबु मुक्ति मिल्छ। किन मिल्छ मोक्ष भन्दा, मोक्ष किन मिल्छ भन्दा छ त्यो भएको चिज हो, तिम्रो स्वरूप हो, तिमीले भुलेको हो। मोक्ष सजिलैसँग त्यो मिल्ने साधन मिल्दछ, तर त्यसमा केमा किन केबाट मिल्नुपर्ने हो मोक्ष भन्दा चाहिँ मुक्ति केबाट मिल्नुपर्ने भन्दा पहिले विषयान विषवत तेज, मुक्ति विषयबाट मिल्नुपर्ने पहिलो नम्बरमा। के हो त विषय भन्दा शब्दादि विषय राग छोडेर शब्द स्पर्श रस रूपम गन्ध एव च मैथुनम, यो त शब्द, यो चाहिँ शब्द स्पर्श रूप रस गन्ध मैथुन, यसलाई विषय भन्ने गरिन्छ। तन्मात्राहरू नै विषय हुन्। विषय भनेको इन्द्रिय र मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा, मात्रा स्पर्श त इन्द्रिय विषयको संयोगबाट जुन प्राप्त हुने सुख हो त्यो नै दुःखको कारण हो, त्यही नै विषयको नामले चिनिन्छ र त्यसमा जब आसक्ति रहन्छ त्यसैले तिमीलाई बन्धन परेको हो। यो लोकमा गएर फेरि परलोकमा गएर सुख प्राप्त गर्छु भन्ने इच्छा हुनु, अनि स्वर्गादिको इच्छा हुनु, परलोकको इच्छा हुनु, यो लोक सुख सम्पत्ति परिवार, यो सारा सुखको जो कामना हो त्यसैबाट त्यो कामना नै बन्धनको कारण हो। त्यसैले विषय विषवत तेज क्षमार्जव दया तोष सत्यम प्युषवत भज, क्षमा अर्जव सरलता हो। आर्जव भनेको जतिसुकै आफूलाई भारी दुःख दिँदो छ आफू कनता, अनेक धोका दिइराख्यो, अनेक प्रकारसँग षड्यन्त्र गर्यो, अनेक प्रकारसँग चाहिँ धोका दियो, अनेक प्रकारसँग चाहिँ गर्न नहुने क्रिया गरे तापनि ल गर, तेरो छ्यान अब जे गर्छ परमात्माले जान्दछ, भन्ने उनैका भर छन् ज्ञानी आनन्दसँग बस्दछन्। पछि आउँदछ अष्टावक्र गीतामा। अनि भन्नुहुन्छ न पृथ्वी न जलै अग्नि वायु आकाश हौ तिमी सबैको साक्षी आत्मा हौ। न पृथ्वी जलै अग्नि न वायु तथा महान भगवान एवं साक्षी तय मात्र चिद्रूप विद्धि मुक्तये। यो तिनै कालको साक्षी हो। तिमी अघि पनि साक्षी थियौ, अहिले पनि साक्षी रूपमा छौ। तिम्रो सम्बन्ध पञ्चतत्त्वसम्म भएकै छैन। तिमीले अज्ञानद्वारा यदि देह पृथक कृत्वा चित्त विश्रामे तिष्ठति अधुनैव सुखी शान्तो बन्ध मोक्षो भविष्यसि। यदि देह पृथक कृत्वा, यदि देह पृथक कृत्वा, यदि शरीर चाहिँ म होइन, म शरीरदेखि भिन्न हुँ, यो शरीर कर्मद्वारा प्राप्त भइराखेको छ। शरीर भन्नाले यो चाहिँ पाँचवटा तत्त्वबाट बनेको थूल शरीर छ। अनि यो शरीर बन्नेको लागि पञ्च चाहिँ विधि छन्, त्यसमा बनाउने थूल शरीर बन्ने विधि छन्, पञ्चीकरणको विधि छ। अनि यो चाहिँ पञ्चतत्त्वको अनुसारको शरीर बनिराखेको छ। थूल शरीर जुन पृथ्वी तत्त्वको चाहिँ प्रधान भएको शरीर छ, पशुको शरीर, मानिसको शरीर सबभन्दा बढी हामीले थाहा पाउँछौँ। जो सुँगेर बढी थाहा पाउँदछ, हामीले देख्दछौँ। कुनै कुनै बेलामा मान्छेले पत्ता लगाउन सक्दैन, तर ठुला ठुला अपराधीहरू त्यहाँनिर कुकुरले पत्ता लगायो भन्ने छ, स्वानले पत्ता लगाउँदछ। किन भन्दा पृथ्वी तत्त्व त्यसमा बढी छ। अन्य पनि त्यो चाहिँ नि अब बाघहरूमा पनि धेरै ठुलो शक्ति छ। अनि त्यो चाहिँ आकाश तत्त्व भन्नाले धेरै टाढाको दृश्य देख्न सक्ने पक्षीहरूमा स्वरूप छ भन्ने हामीले थाहा पाइराखेका छौँ। त यो सारा के छ भन्दा यो तत्त्व थाहा पाउँदछन्, उनीहरूले देख्दछन्। त यो विषय हो। मुक्ति मिच्छसि चेत तात नौ पृथ्वी जलै अग्नि वायु आकाश केही तिमी सबैको साक्षी आत्मा हो, छौ सुखै रूपमा तिमी। यदि देह पृथक कृत्वा चित्त विश्रामे तिष्ठसि अधुनैव सुखी शान्तो बन्ध मोक्षो भविष्यसि। यदि देह पृथक कृत्वा, देह भन्नाले थूल शरीर जुन पञ्चतत्त्वबाट पृथ्वी तत्त्व चाहिँ 50 गुणा, अरू चाहिँ 12.5 12.5 गर्दा 100 अङ्क कल्पना गऱ्यौँ भने त्यसरी बनिराखेको हुन्छ। अनि अरू अरू मिसाउने, ती चारवटा मिसाएर त्यो चाहिँ शरीर बन्दछ। त्यो आकाश तत्त्वमय, जल तत्त्वमय, वायु तत्त्वमय, त्यसलाई स्थूल शरीर भनिन्छ। यो स्थूल शरीर कर्मफल भुक्ताउनुको लागि बनेको थूल शरीर छ। यो चाहिँ अब यो जन्मभन्दा अगाडि थिएन अथवा गर्भाधान हुनुभन्दा अगाडि थिएन। यसमा पाँचवटा विकार छन्। यो चाहिँ अब पाँचवटा विकारले युक्त छ, छवटा विकारले युक्त छ। अस्थि, अस्थि भन्ने बित्तिकै अस्तित्वको स्वीकार गर्नु, गर्भमा बच्चा आयो, गर्भ बस्यो भन्ने छ, त्यो अस्थि हुन्छ। अस्थि जायते अनि उत्पत्ति हुनु, हुन त गर्भमै वर्धते पनि हुन्छ, त्यो अगाडि पछाडि पनि हुन्छ। गर्भ वृद्धि, गर्भमा पनि वृद्धि प्राप्त गर्दछ। तैपनि त्यहाँनिर विकारलाई चाहिँ उल्लेख गरिएको वृद्धि अगाडि पछाडि पनि वृद्धि हुन्छ। त्यसै अस्थि जायते उत्पत्ति हुनु, वर्धते वृद्धि हुनु, अनि विपरिणमते त्यो परिवर्तन भइराख्दछ। कहिले बालक थियो, त्यसपछि किशोर अवस्था आइराख्यो, प्रौढ अवस्था हुँदै हुँदै अनि प्रौढ अवस्था हुँदै हुँदै वृद्ध अवस्थामा जाँदछ यो शरीर। त्यसरी चाहिँ जायते वर्धते विपरिणमते क्षयते, अनि क्षीण हुँदै हुँदै जान्छ, अन्तमा विनाश हुन्छ यो थूल शरीर। यो पञ्चतत्त्वबाट बनिराखेको छ र यसको चाहिँ पञ्चीकरणको विधिबाट बनिराखेको छ। त्योभन्दा पछाडि गएर सूक्ष्म शरीर छ, 17 तत्त्वबाट बनेको भनिन्छ। पञ्च तन्मात्रा, पञ्चमहाभूत अनि पाँचवटा वायुहरू बनेको, मन र बुद्धि मिलेर बनेको। कतै कतै 25 तत्त्व पनि बताएका छन् शरीर बन्नको लागि सूक्ष्म शरीर। यो सूक्ष्म शरीर केही काल पछिसम्म रहन्छ, किन भन्दा यो सूक्ष्म शरीर नै देवलोकमा गएर आनन्द भोग गर्दछ। स्वप्नमा जान्छ यही सूक्ष्म शरीर, पितृलोकमा जान्छ यही सूक्ष्म शरीर। अनि थूल शरीर नाश हुँदा पनि सूक्ष्म शरीर नाश नभइराखेको छ। सूक्ष्म शरीर चाहिँ के छ भन्दा अदृश्य छ अनि सारा कर्म त्यसैले गरिराखेको छ, मनोमय छ। त्यो थूल शरीर पनि त्यसैले हाँकेर हाँकिराखेको छ। त्यो निराकारको स्वरूप छ, त्यसको देख्न सकिँदैन। तर पनि कति मान्छेहरू निराकार चाहिँ शून्य हो भन्ठान्नुहुन्छ, तर त्यो सूक्ष्म शरीर निराकार हो, त्यसको आकार छैन, त्यसलाई जान्न सकिँदैन। त्यो सूक्ष्म शरीरको चाहिँ शासनमा थूल शरीर चलिराखेको छ। त्योभन्दा अगाडि चाहिँ कारण शरीर छ। कारण शरीर भनेको थूल शरीर र सूक्ष्म शरीरको कारण, अरूको कारण होइन, त्यो दुईवटा शरीरको कारण। कारण भनेको त्यसको चाहिँ नि उत्पत्ति भएको त्यसै अज्ञान छ, त्यो चाहिँ कारण शरीर। किनभने थूल शरीर पनि अज्ञानको कारण हो र सूक्ष्म शरीर पनि अज्ञानको कारण हो। ज्ञान प्राप्त भइसके उपरान्त कारण शरीर नाश भइसकेपछि थूल शरीर आफै नाश भएर जान्छ। अज्ञान नाश भइसकेपछि कुनै पनि शरीर रहँदैन। अज्ञान नाश नहोस् नराज हुँदा छुट्टो छ। अज्ञानका कर्मले कर्मै गर्छ घुम्छ यो जगतमा, त्यो कर्मको धर्मले त्यसको चाहिँ सूक्ष्म शरीर जुन कारण शरीर हो त्यो नाश हुन सक्दैन कर्मबाट। त्यसैले यदि देह पृथक कृत्वा यी तिनै देहदेखि छुट्टै हुँ भन्ने विचार गरेको अवस्थामा चित्ती विश्रामे तिष्ठसी भन्नाले म चाहिँ शुद्ध चिन्मय आत्मा हुँ भन्ने भावना तिमीले प्राप्त गरिसकेको अवस्थामा चित्ती विश्रामे तिष्ठसी त्यो चैतन्यमा आफ्नो जो बुद्धिलाई चाहिँ तिमीले आराम गराएको अवस्थामा अधुनैव त्यहाँनिर मृत्यु पर्खिरहनु पर्दैन भन्नुहुन्छ। अधुनैव अहिले तत्कालै सुखी शान्तो शान्ति प्राप्त हुन सक्दछ, मोक्षको अनुभूति गर्न सक्दछौ तिमीले। कस्तो रहेछ मोक्ष भन्ने कुरो मृत भइसकेको अवस्थामा पुत्र पौत्रादिले कुनै तीर्थमा गएर पिण्ड दिएर अथवा काहीँ कसैले ठुलो ठुलो चाहिँ माने मेला पर्व गरिदिएर प्राप्त हुने मोक्ष होइन। मोक्ष भनेको अनि धर्म गर्ने अनि शरीर छोडे उपरान्त परलोकमा गएर सुख प्राप्त गर्ने मोक्ष होइन। यदि देह पृथक कृत्वा चित्त विश्रामे तिष्ठसी आफूलाई अभिमान नमानेको अवस्थामा काड्या कया मार्या कया और किया कया जुदा, त्यो चाहिँ तिनवटा शरीरलाई जुदा गरेको अवस्थामा जब खुदी मिट गई, जुन शरीरमा को ममता मेटियो, जुन चाहिँ अभिमान मेटियो, अधुनैव सुखी शान्तो बन्ध मोक्षो भविष्यसि। अधुनैव सुखी शान्तो, अधुनैव भन्नाले तत्कालै, सद्यो हरिदवरुद्ध तेज सुदेवी सुसुख सुभि तक्षणात् भन्नुहुन्छ भागवतमा पनि, तक्षणात् तत्कालै अनुभूति गर्नु पर्दछ। यदि कुनै पण्डितले तपाईँ अहिले दान गर्नुहोस्, धर्म गर्नुहोस्, यति दिनुहोस् त्यति दिनुहोस्, यस्तो काम गर्नुहोस् भन्नुभयो भने फेरि गीताको यहीँमा पुष्पितम वाचम प्रपति अविवस्थित, अनि मरेपछि तपाईँलाई लिन विमान आउँदछ, तपाईँले अनेक सुख पाउनुहुन्छ भन्नुभयो भने त्यहाँ कथा त यस्तो सुन्नु, प्रवचन त यस्तो सुन्नु, सुन्ने बित्तिकै नै म चाहिँ जीव होइन रहेछु, यो शरीर मेरो होइन रहेछु, म चाहिँ चिन्मय आत्मा रहेछु, मेरो परमात्माले भन्नुभएको रहेछ, म चाहिँ त्यो ममिमांस जीवलोके जीवभूत सनातन, मेरो सनातन अंश छ जीवात्मा, मलाई भुलेर चाहिँ जगत मेरो भनेर बसिराखेको छ भन्नुहुन्छ श्रीकृष्ण। त्यो चाहिँ ज्ञान जब प्राप्त हुन्छ अधुनैव सुखी शान्तो बन्ध मोक्ष न त्वं विप्रादिको वर्ण हो, न त्वं विप्रादिको वर्ण हो। विप्र ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्ण जुन वर्णाश्रम धर्म छ तिम्रो लागि होइन, त्यो चाहिँ शरीरको लागि हो। अनि वर्ण भनेको ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्ण छन्। न त्वं विप्रादिको वर्ण हो। नाश्रमी गृहस्थाश्रम अनि ब्रह्मचर्य आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, जुन चारवटा आश्रम छन् त्यो पनि साधनाको लागि, शरीरधारीको लागि हो, आत्माको लागि होइन। नाश्रमी नाक्ष गोचर, सन्यासीले मोक्ष पाउँछ भन्ने होइन, मोक्ष त साधन हो, सन्यास त साधन हो, मोक्ष चाहिँ साध्य हो। न मोक्ष हो न त न उत्पत्ति न निरोधो, न निरोधो न उत्पत्ति, न मोक्ष हो न त साधक, यहाँ त केही पनि छैन। न मुमुक्षु न च मोक्ष इत्येषा परमार्थता, परमार्थमा यी कुनै कुरा पनि हुँदैनन्, यी त साधन अवस्थाका कुरा हुन्। साधनबाट जब साध्य वस्तु प्राप्त भएको छ, साध्य वस्तु चाहिँ परमात्माको स्वरूप प्राप्ति गर्नु हो, जुन प्राप्ति भइसक्यो उपरान्त। त्यसैले न त्वं विप्रादिको वर्णो नाश्रमी नाच्य गोचर, अक्षय गोचर भन्नाले दृश्य होइन तिमी। अक्षय गोचर भनेको सुनेर तिमीलाई कसैले पनि जान्न सक्दैन, तिमीलाई छोएर जान्न कसैले पनि सक्दैन। अक्षय भनेको शब्द स्पर्श रूपकम, शब्द स्पर्श रूप रसबाट थाहा पाउने होइनौ तिमी, चाखेर जान्ने कुरो होइन, छामेर जान्ने कुरो होइन, तिमी शरीर होइन तिमी। नाच्य गोचर असङ्गोषी निराकार भन्नाले बुद्धिमा प्रतिबिम्बित हुने चिज होइन तिमी, बुद्धिको गुफामा छिपेर बसेको, बुद्धिले जान्ने तत्त्व होइन तिमी, जान्न सकिँदैन। वाचा रमणो विकारौँ नामधेयम, वाणीको विकार हो नामधेय पदार्थ, त्यो सत्य वस्तु नामधेय होइन। नैव वाचा न मनसा प्राप्य सक्यो न चक्षुषा अस्थिति ब्रुवनो नेत्र कथम तदुपलभ्यते, तिमीले कसरी पाउने हो? गुरुबाट सिक्नु पर्यो। नैव वाणीले बयान हुने चिज परमात्मा हो, परमात्माको कारणबाट फैलिएको छ। अनि त्यसलाई सत भनौँ भनेदेखि वस्तुगत रूपमा सत्य होइन, वस्तुगत रूपमा सत्य हो, दृश्यगत रूपमा असत छ।
त्यसरी भन्न खोजेको। अनि प्रतिबिम्ब छ ऐनामा, जसरी भित्र बाहिर त्यस्तै नै आत्माको रूप, जसरी ऐनाको भित्रपट्टि छ बाहिरपट्टि छ प्रतिबिम्ब, त्यसै गरी सारा विश्वमा चाहिँ एउटै आत्माको प्रतिबिम्ब परिराखेको छ। यसलाई तिमीले त्यसरी बुझ्न सक्दछौ। गुरुबाट तिमी त्यो विज्ञान सिक, तिमीले सिक त्यो ज्ञान। सेवा प्रश्न प्रणामले तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश चिन्तित ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। तत्त्वज्ञानीले, यहाँ त विवर्तवादी सिद्धान्त नै भन्यो नि, तत्त्वज्ञानमा त विवर्त हो नि, त्यो सिक। ती ज्ञानी तत्त्वदर्शीले, तत्त्वदर्शी भन्ने बित्तिकै अणुरणीय महत्त्व मह्यम, अघि मैले निवेदन गरिसकेको छु, अणु र महत्मा भेद नभएको तत्त्वको रूपमा चाहिँ पञ्चतत्त्व र छैटौँ तत्त्वलाई जान्नेहरूसँग नक्सा पढ्नु अथवा अन्य हिसाबले जान्नु, मिथक पढ्नु, कथा पढ्नु, आजसम्म त्यो पढ्दै आयो। अब आत्मालाई पढ्नु पऱ्यो भन्नुहुन्छ प्राणनाथजी। अहिलेसम्म शास्त्र पढ्यो, बाहिरी कथा पढ्यो, अब आफैलाई पढ, आफैलाई पढ्नुपर्छ। अब आकाश जसरी व्याप्त, घडा बाहिर भित्र छ, घडाभित्र आकाश छ, बाहिर पनि आकाश छ। अब कसलाई चाहिँ आकाश मान्ने, कसले समाउने आकाशलाई, कसले पक्रिने आकाशलाई? त्यस्तै गरी शरीरभित्र पनि आत्मा छ, शरीर बाहिर पनि आत्मा छ, आकाश आत्मामा छ, आकाशभन्दा पर आत्मा छ, जहाँनिरसम्म छ भन्ने वस्तु आत्मा छ, अनि जहाँनिर सानो छ त्यहाँ आत्मा छ। त्यसैले भनिएको तदेजति तेन त्यागतेन भुञ्जिथा मागृत कसैसितम कुर्वन्ते कर्म एवं न कर्म लिप्यते। अनेक मनसो जबियो, अनेक छ एकै छ भन्नुहुन्छ श्रुतिले। श्रुतिबाट त अर्को भन्ने ठाउँ छैन। होइन श्रुति मान्दैन, मैले छुट्टै भन्दछु भन्यो भने कुरा अर्कै हो, त्यो पनि भन्न सकिने हो भने कति सिद्धान्तले मलाई श्रुतिलाई मान्नु छैन भन्नुभयो, वेदलाई मान्नु छैन भन्ने सिद्धान्त महान छ। उहाँहरूको धेरै ठुलो दर्शन छ, धेरै ठुलो साधना छ जैन सिद्धान्तले। कि उहाँहरूले भनेको कुरो हामीले दोहोऱ्याउन नहुने होइन, वेद हामी मान्दैनौँ, हाम्रो लागि वेद होइन, अनि आत्मा परमात्मा मान्नु परेको छैन भन्नुभएको छ। के त्यो हामीले निन्दा गर्नु परेको छ? उहाँहरूको सिद्धान्त विशाल छ, धेरै महान तपस्या गर्नुहुन्छ, जप गर्नुहुन्छ, अरहत बन्नुहुन्छ, तर वेद मान्दैन भन्नुहुन्छ। त्यो भन्न पाइन्छ, भन्न पाउने कुरो सिद्धान्त छ, जसले पनि भन्न पाउँदछ, तर आफूले जान्नु पर्यो, त्यसै गरी प्रतिपादन गर्नु पर्यो। तर जुन सिद्धान्त मानेको छ, जसरी आकाश जसरी पूर्ण छ त्यसै गरी आत्मा परिपूर्ण छ। श्रुतिले भन्दछ यो कुरो। म श्रुतिको सिद्धान्त मान्दछु, हाम्रो सिद्धान्त वैदिक सिद्धान्त हो, यो सिद्धान्त वेदपरक छ, श्रुतिपरक छ भन्ने बित्तिकै श्रुतिको सिद्धान्त मान्नुपर्छ। श्रुतिको किताबको लागि अनि लगेर चार वेद जम्मा गरेर अनि राम्रोसँग चाहिँ त्यसलाई भित्र राखेर अनि अनेक प्रकारसँग पूजा अक्षताले राखेर त हुँदैन, त्यहाँ त मान्नु पर्यो। सुरुकै मन्त्र भएन अग्निमिले पुरोहित भने के हो, पुरोहित र अग्निले कसरी कल्याण गर्ने त्यो कुरो त बुझ्नु पर्यो। इसे तोर्जे भने के भनेको त्यो सबै बुझ्नु पर्यो। वेदका प्रत्येक मन्त्रका ऋषिहरू छन्, प्रत्येक मन्त्रको भाव छ, शब्द शब्दको भाव छ त्यहाँनिर, त्यो भाव बुझ्नु पर्यो। निःसु उपनिषद छ, वाक अनुवाकम छ भन्छ, वाक छ, अनुवाक छ, निषद छ, उपनिषद। वेदमा चार प्रकारसँग वेदलाई जान्न सकिन्छ अरे। एउटा वाक छ, वाकको पनि अर्थ जान्नु पर्यो। वाक भनेको शब्दै पछिको, शब्दै पछि ईशे भन्ने शब्द आयो नि हाम्रो चल्तीको वेद, ईशे तोर्जे के हो भनेको अग्नि। अब अग्नि शब्द आयो, अग्नि भनेपछि मिले भन्ने शब्द अलग्गै छ, पुरोहित शब्द अलग्गै छ, अनेक अरू पनि छन् त्यहाँनिर शब्द अलग्गै छन्। तत्व भन्यो, तत्व विराट जाए त विराट शब्द अलग्गै छ, विराजो अधिपुरुष, प्रत्येक शब्द। वाक भन्ने शब्दलाई अनुवाक भनेको खण्डिकाहरू अथवा सानो सानो हिस्सालाई, अध्यायहरूलाई अनुवाक भन्यो। अनि जो विधि छ त्यसलाई निषद भनिएको छ, निषद उपनिषद छ। अनि जो चाहिँ नि ज्ञान काण्ड विज्ञान काण्ड छ त्यसलाई उपनिषद भनिएको छ। त्यो सिद्धान्तलाई त्यसै गरी जान्नुपर्दछ। मैले मान्दछु भन्यो भने जानेपछि मानेको हुन्छ, नजानिकन मानेको मानेको हुँदैन। जसले जानेको उसले मानेको हुन्छ, अनि जसले जान्दछ उसले नमानेको नि मानेको ठहर्दछ, जसले जान्दैन उसले जानेर मानेको पनि मानेको छैन। के मान्ने, कसरी मान्ने? त्यसरी भन्नुहुन्छ आकाश जसरी व्याप्त घडा बाहिर भित्र, त्यस्तै सम्पूर्ण प्राणीमा आत्मा नै परिपूर्ण छ। सारा प्राणी आत्मामा परिपूर्ण भएर देखिराखेका छन्। आत्मा चाहिँ अदृश्य छ, आत्मा मात्रै छ, आत्मा अदृश्य छ। त्यो कुरो त्यसै गरी जान्नुपर्छ जसरी यसको विज्ञान छ। वेदान्त विज्ञान समुचितार्थ तद्विज्ञान त गुरुमेवाधिगच्छेत्। समित पाणी गुरु नै चाहिन्छ यो जान्नको लागि।
श्रोत्रियम ब्रह्मनिष्ठम, हचुवातारमा बनेको गुरुले हुँदैन, श्रोत्रिय नै हुनुपर्छ, श्रुतिको ज्ञान हुनुपर्दछ, श्रुति ज्ञान सिकेको हुनुपर्दछ, ब्रह्मनिष्ठ बन्नुपर्दछ। होइन भने गुरु नबने भइहाल्दछ, आफूले जानेको छैन भने साधकै भने पुगिहाल्यो, म गुरु किन हुनु पर्यो, म साधना गर्छु, म साधनारत छु, म साधना गर्दछु, मैले त जानिराखेको छैन, अहिलेसम्म हामी पढ्दैछौँ, म पढ्दैछु, मेरो चाहिँ पढ्ने प्रयोगशाला छ, म अहिले पनि उपनिषदका मन्त्रहरू पढ्दैछु, मैले जानिराखेको छैन, सबै बुझिसकेको छैन, पढ्न थालेको कति वर्ष हो, कति वर्षसम्म रह्यो, अहिलेसम्म पढेकै छ, सधैँ पढेरै राखिरहनुपर्छ। त्यसैले न त यो विद्या किन नजानिने चिज भएको हुनाले नयाँ आत्मा प्रवचनै न लब्ध्यो न मेधया न बहुना श्रुतेन, प्रवचन सुनेर पनि लाभ गर्न सकिने कुरो होइन, यो महान छ। तद्विद्धि प्रणिपातेन, अब जान्न चाहिँ पर्दछ फेरि। वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्ण तमसः पर तमेव विद्यते मृत्युमेति, नजाने उपाय छैन, जान्न पर्दछ। र राजा चाहिँ अष्टावक्रजीले यसरी जुन प्रथम सर्ग हो, प्रकरण हो, यो पहिलो प्रकरणको चाहिँ जब व्याख्या बताउनु भयो राजा जनकको अगाडि, अब राजा जनकले के के उद्गार गर्नुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ, हामीले दोस्रो प्रकरणबाट हामी श्रवण गर्न पाउँदछौँ। अहो निरञ्जनो शान्तो बोधोहम प्रकृति पर यतावन्तमहं कालम मोहे नैव विडम्बित भन्नुहुन्छ। के भन्नुभएको भन्दा रहेछु निष्क्रिय शान्त ज्ञानात्मा प्रकृति पर, भुलेछु मोहमा आफ्नै अनन्त रूप वैभव। रहेछु निष्क्रिय शान्त, म क्रियारहित शान्त स्वरूप आत्मा रहेछु, आत्मस्वरूपमा। तपाईँले त्यो कुरो मलाई भर्खर बताउनु भयो। ज्ञानात्मा, म ज्ञान स्वरूप रहेछु, म प्रकृतिभन्दा पर रहेछु, प्रकृति मेरो आधारमा खडा भइराखेको रहेछ, तर भुलेछु मोहमा आफ्नै, तर अज्ञानलाई स्वीकार गरेको कारणले, तमलाई मेरो बुद्धिले स्वीकार गरेको कारणले, मैले बुद्धिलाई आफू हुँ भन्ने विचार गरेको कारणले भुलेछु मोहमा आफ्नै अनन्त अन्त पाइ नसक्नु आदि अन्त रहितको जुन परमार्थ स्वरूप हो, मैले त्यसलाई भुलेको रहेछु। जसरी एक आत्माले देह प्रकाश गर्दछ, त्यस्तै यो विश्व साराको आत्मा नै हो प्रकाशक। जसरी एक आत्माले देह प्रकाश गर्दछ भनेको एउटै आत्माले यहाँ सूर्यको अधिष्ठानमा आँखा आइराखेका छन्, उसले शरीर सम्पूर्ण प्रकाशित गर्न सक्दैन। नाकमा अश्विनी कुमारहरू बसेर नाकको गन्धको चाहिँ वासना बताइराख्नु भएको छ, सूर्य आँखामा बस्नुभएको छ, कानमा चाहिँ दिशा देवता छन्, शब्द ग्रहण भइराखेको छ। त्यस्तै प्रकारले चाहिँ 10वटा इन्द्रियले कर्म गरिराखेका छन्, तर ती सबै निष्क्रिय छन्। के को अभावमा भन्दा चिन्मय सत्ताको अभावमा। जसरी चिन्मय सत्ताले अनेक इन्द्रियहरूसहित, इन्द्रियका विषयहरूसहित, इन्द्रियका अधिष्ठाता देवताहरूसहित यो शरीरलाई सञ्चालन गरिराखेको छ, त्यसै गरी एउटै परम सत्ताले यो जगत सञ्चालन गरिराखेको छ।